हामी चाहिँ अहिले लोमन्थाङमा छौँ। यो चाहिँ याकको सिङहरू भयो है। यो चाहिँ सबै यो एरियाहरू चाहिँ पर्खालले घेरेको एरियाहरू चाहिँ यो पहिलाको मुस्ताङे राजाको दरबार एरिया भयो। यो माथि देखिएको झन्डा भएको चाहिँ यो सेतो चाहिँ रोयल प्यालेस रहेछ। यो चाहिँ भुइँचालोपछि चाहिँ इन्ट्री बन्द गरेको रहेछ। अनि यो रातो चाहिँ गुम्बा। अनि यहाँतिर चाहिँ हाम्रो सबै याकको सिङमा फोटो खिच्नलाई हामी यहाँ सबै लाइन लागेका छौँ है। यहाँ चाहिँ अनि टाउको पनि छ एउटा याकको। ल यो चाहिँ याकको टाउको पुरै। यसको पछाडिपट्टिको भागमा चाहिँ यस्तो छ, यहाँ हड्डी सहितको पुरै, अगाडि यो रौँ सहितको यो ठुलो याकको रहेछ यो टाउको चाहिँ। यहाँ चाहिँ सबै घरहरूमा चाहिँ माथि लौरोहरू दाउराहरू सुकाएर राखेका छन्। यो चाहिँ हाम्रो लोमन्थाङको चाहिँ भ्यू टावर रहेछ यो चाहिँ एउटा। यहाँबाट सबै लोमन्थाङ यो दरबार एरिया चाहिँ सबै माथिबाट अवलोकन गर्न सकिने ठाउँ। अनि यता माथितिर हेऱ्यो भने चाहिँ हिमालै हिमाल छ है। हिजो पनि बबालै हिउँ परेको थियो यता। अहिले चाहिँ हामी पाँच तले गुफा आइपुगेका छौँ। यो गुफा एक्सप्लोर गर्ने क्रममा चाहिँ अब यहाँबाट ट्याक्कै टिकट लिन्छौँ, 100 रुपियाँ पर्छ अरे टिकटको।
कस्तो बाफ आयो क्या चस्मामा। अँ यसले गरेर होला। ल हाम्रो चाहिँ अब मुस्ताङ ट्रेकको डे 3 है। अब कोरला बोर्डर जान थालेको हामी। यहाँ बिहान बसेको होटलमा चिया सिया खाएर निस्केको। अब हामी यहाँबाट अब 22-23 किलोमिटर छ अरे, 22-23 किलोमिटर छ अरे। अब लगभग लगभग 1 घन्टा बढीमा चिलसँग जाँदा नि 1 घन्टा पुगिन्छ भनेर भनेछन् त्यहाँ। अब हामी गएर सुरुमा बोर्डर घुम्छौँ, अनि त्यसपछि फर्किँदाखेरि हामी त्यहीँ बाटोमै पर्ने त्यो 5 तले गुफा छ यहाँ मुस्ताङको, त्यो गुफा घुम्छौँ। अनि त्यसपछि हामी यहाँ होटलमा खाना पनि भनिराखेका छौँ। अनि खाना खाएर हामी तल लोमन्थाङतिरको लागि, के अरे लोमन्थाङ रे तल लोवर मुस्ताङको लागि चाहिँ हामी झर्नेछौँ है। कोरला बोर्डर 21 किलोमिटर रहेछ यहाँबाट। यहाँको बाटो चाहिँ अब यस्तै यतिको कन्डिसनको छ अरे। यतिको कन्डिसन भयो भने त सजिलै हुन्छ। उता तल्तिरबाट आउँदाखेरिको बाटोहरू चाहिँ सब यो गिटी ग्रेभेलहरू थियो, अनि त्यो ग्रेभेल गिटीहरूले गर्दाखेरि चाहिँ धेरै गाह्रो भएको थियो। जिउ लास्टै दुखाएको थियो हिजो। यो कुमहरू, यो पाखुराहरू है, कम्मरहरू यस्तो बवाल दुखेको। यो बिहान सर्लक्कै यो हिमालहरू देखिएको थियो। अब अलिअलि घाम पर्दै आयो अनि हिउँ पग्लिएर होला, पग्लिँदै गएर होला, यो सब हुसु बसेर सबै हुसुले छेकियो हिमाल चाहिँ। घाम पनि लागिरहेछ, त्यस्तो धेरै जाडो पनि छैन, ठिकै छ। अहिले अब यो चैतको आज लास्ट लास्ट भइसक्यो है। भोलि कि पर्सि न्यु इयर छ, भोलि होला सायद न्यु इयर, आज 30 गते हो कि जस्तो लागेछ। बाटोको कन्डिसन यही हो, राम्रै छ अहिलेसम्मको बाटोको कन्डिसन। उता पारिपट्टि जानुपर्छ जस्तो, यता पनि कता जानलाई रोड खोल्या रहेछ। यहाँ साइनबोर्ड चाहिँ रहेनछ यहाँ, अरू पनि यतै लगाइरहेछन्। हामी त्यही अनुसार फलो गर्दै गइरहेछौँ। ओहो, यहाँ चाहिँ अलिक खतङ खतङ खान्द्रङ खुन्द्रुङ रहेछ। यतालाई चाहिँ यस्तो चाहिन्छ क्या अफरोड बाइक ट्याक्क लाएर सर हिँड्न नि टेन्सनै हुँदैन क्या, मजाले हिँड्न सकिन्छ। ठ्याक्कै लगभग 8 बजे थियो हामी निस्किँदा, कति बेरमा पुगिने रहेछ ठ्याक्कै हेरौँ। माथि कोरला बोर्डरसम्म लोमन्थाङबाट 21 किलोमिटर बाटो अफरोड छ। अब उता माथि माथि के कस्तो छ कुनि। यो चस्मा लाउँदाखेरि बाफ बसेकै, सिसा पनि लाउँदा चस्मा पनि लाउँदा यो खोलिदिनु पऱ्यो।
लोमन्थाङ भ्याली भइहाल्यो है। सब यो सुक्खा डाँडा है, सबै बुसै बुस छ डाँडाभरि। यो पुरै पिच भएपछि चाहिँ अनि त्यहाँबाट यता त बरु यहाँ यस्तो रात बिताइन्छ, आराम गरिन्छ होइन, थोरै पर्छ बाटो। उता कागबेनीबाट आउनै धेरै पर्छ अनि लास्टै गलिने के, ज्यान त थङ्थिलो हुने रहेछ पुरै। आमामा ढुङ्गा कस्तो उडाएको। अहिलेसम्म चाहिँ हावा चलेको छैन, दिउँसो भएपछि चाहिँ बबालै हावा चल्छ अरे क्या। यता माथितिर झन् कोरोला बोर्डरमा त मान्छे उडाउने हावा आउँछ अरे, मान्छे उडाउला जस्तो हुन्छ अरे, अनि सासै फेर्न गाह्रो पारिदिन्छ अरे क्या, त्यस्तो डेन्जर हावा धुलो आएर। अनि अहिले बिहानै गएपछि चाहिँ धुवा त्यो के भन्छ हावा चाहिँ त्यस्तो हावा पनि चल्दैन, सजिलोसँग घुमेर आउन सकिन्छ भनेर थाहा भयो है। यो कच्ची बाटो छ, ढुङ्गै ढुङ्गा छ, यो गाडीहरूले चाहिँ ढुङ्गा फ्ल्याट उडाएर आयो भने चाहिँ लाग्यो भने चाहिँ अनि ठाउँको ठाउँ सेन्टी फ्ल्याट हुन्छ क्या फेरि मान्छे। त्यही डर लाग्छ मलाई त यो गाडीहरू आएपछि यस्तो ग्रेभलबाट आउँदाखेरि चाहिँ यसो सिटामोलहरू चाहिँ ट्याक्क बोकेर आउनु, जिउ दुख्छ होइन, ट्याक्क त्यो खानालाई चाहिँ ठिक हुन्छ। अनि यसो रुगाखोकीको पखालाको दबाईहरू चाहिँ ब्याकअप बोक्यो भने केही कम्प्लिकेसन आयो भने सजिलो हुन्छ क्या। मैले पनि बोकेर आएको थिएँ त्यो बेसिक मेडकिट्सहरू है, अनि त्यो भएपछि सजिलो भयो। त्यो हिजो जिउ दुखाएको थियो, मैले नि ड्याङ्गै एउटा सिटामोल खाएर सुत्या हो। यहाँबाट निस्किँदा कति किलोमिटर थियो हेरिएन, यहाँ 21-22 किलोमिटर हो टोटल। अब कति बेला पुगिन्छ हेर्दै जाउँ। 8 बजे थियो निस्किँदा, अब कति किलोमिटर बाँकी छ चाहिँ यता बोर्ड देखियो भने थाहा होला। कोरोला 15 किलोमिटर रहेछ भनेपछि 6 किलोमिटर हिँडिसकेको छ हामी त्यहाँ तलको बोर्डबाट। बरु यताको अलिक सफ्ट रहेछ, त्यो कच्ची बाटो भयो भने सफ्ट पारामा सरर हिँड्न पाइएछ। हिउँहरू त पग्लिँदै गइसक्यो जस्तो। यहाँ मोटरसाइकल वर्कसप पनि रहेछ। यहाँ एरोहरू हेरौँ है कता के के भनेको छ। केभ यतापट्टि रहेछ, कोरोला यता सिधा रहेछ। केभ जाने त भनेपछि हामी पहिला कोरोला जाउँ, अनि त्यसपछि आएर अनि केभ जाउँला। सिङ्गलै ठिक छ, यस्तो बाटोमा आउनु त डबल आयो भने त धेरै गाह्रो हुन्छ, हालत खराब हुन्छ। इन्ट्री त्यहीँ हो नि होइन? लाइसेन्स नम्बर पनि चाहिन्छ अरे, लाइसेन्स नम्बर पनि चाहिन्छ, त्यो निकाल न पेपर। ए लाइनै हो, ठिक छ ठिक छ। ल हामी त्यही बोर्डरसम्म लाइसेन्स नम्बर अनि गाडी नम्बर चाहिने होला, त्यति होला। ल हाम्रो यहाँ इन्ट्री सकियो, अब हामी माथि लाग्छौँ। अब यहाँसम्म हाम्रो लेक लाग्ने गर्ने त्यस्तो केही भएको छैन। माथितिर गएपछि चाहिँ अलिकति अक्सिजन लेभल अझै धेरै कम हुँदै जाने हुन्छ अरे। सो त्यतातिर अलि उफ्रिने यताउता गर्न चाहिँ भएन, अलिकति रिल्याक्स पारामा चाहिँ यसो हेर्ने, फोटो खिच्ने, बस्ने गर्नुपऱ्यो। अलिकति दौडिने गर्ने यताउता गरेर स्याहाँ स्याहाँ हुन थाल्यो भने चाहिँ अनि त्यहाँबाट गाह्रो हुन्छ। त्यहाँ माथिसम्म पुग्दा 4600 किलोमिटर, 4600 मिटर एबभ हुन्छ सी लेभलबाट होइन। अनि त्यो भएपछि अक्सिजनको मात्रा कमी हुँदै जान्छ। अब त्यहीँ बस्नेहरूलाई त युज टु हुन्छ, त्यहीँको अनुसारको चाहिँ फोक्सोले काम गर्न थालिसकेको हुन्छ। हामी चाहिँ अब तराईतिर भेगमा, अलि मध्य पहाडी भेगमा बस्ने मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ क्या अलि यता। सो त्यहाँ प्रहरी दाजुले त्यही भन्नुभएको हो, गएर त्यहाँ पिल्लरमा पनि चकचके बानी नदेखाउनु, अलि रेस्पेक्टफुल भएर त्यहाँ अब फोटो खिच्ने ओर्ने हेर्ने अनि त्यसपछि फर्किने त्यही हो। यहाँ माथितिर माथितिर गएपछि अब अक्सिजन लेभल कम हुँदै जाने भइहाल्यो। सो आरामले रिल्याक्स पारामा लामो लामो सास फेर्दै जानुपर्ने हुन्छ है त। ल अब हामी कन्टिन्यू गर्छौँ यहाँबाट जर्नी। यहाँतिर चाहिँ पुरै हिउँ परेको हिजो होइन, हिउँ पुरै रहेछ है भुइँभरि, सेतो भएर बसिरहेछ पुरै भुइँ है। अहिलेसम्म पग्ल्याएर रहेनछ, अब सायद केही टाइममा पग्लिन्छ पनि होला। यहीँ ठ्याक्कै भुइँमा यो अलि नजिकैबाट गएर म खिच्छु है त। ल यो पुरै सेतो हिउँ, सर्लक्कै सेतै छ भुइँमा, पातलो छ भने चाहिँ जो हिउँ चाहिँ भेटियो यता। यहाँ चाहिँ पुरै ठिराउने भइरहेछ क्या, ठिराइरहेछ क्या। ए पुरै डाँडा सेतै रहेछ नि यहाँ त। चिसो चिसो हावाले उडाइलग्यो मन मेरो। आउन चाहिँ होइन, यो अप्पर मुस्ताङको रेजेटारहरू पनि, यो यामाको रेजेटहरू होइन सब ल्याएको छ नि, त्यो पनि डबल लोडमा है। त्यो चाहिँ मान्नै पर्छ यार मान्छेहरूलाई, आँटी हो क्या। त्यो कुरा गर्दा तान्नु चाहिँ अलिक गाह्रै पऱ्यो अरे है, 20-25कै रेन्जमा भन्दा बढी हिँड्न सकिएन अरे। जे होस् मजाले यहाँ आइपुगेछन्। यहाँ पुरै चिसो भयो यार यहाँ, यस्तो आमामामा हिउँले यस्तो बवाल छ, पुरै डाँडै सेतै छ है। यहाँबाट हेरौँ है हिमालको दृश्य यस्तो बवाल छ। यहाँबाट त पुरै सम्मै फाँटै देखिँदो रहेछ सर्लक्कै। ल अब चाहिँ हामी चाइना बोर्डर आइपुग्यो है लगभग। यहाँबाट त्यहाँको जतिको डिस्टेन्स भनेको 1 किलोमिटर होला। कस्तो खानाङ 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 यो स्पिड ब्रेकर हाले जस्तै रहेछ क्या यहाँ चाहिँ, गरङ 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 गरिरहेछ। अलिक खानाङ खानाङ भएर राम्रोसँग हिँड्न सकिएन। यता चाहिँ ठिक रहेछ अलि, त्यहाँ चाहिँ अलि खानाङ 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 रहेछ, यता चाहिँ सरर गयो। अलि स्पिडमा हिँड्दाखेरि बरु ठिकै हुँदो रहेछ, स्लो हिँड्दाखेरि त झन् हल्लिएर बिजोग पर्दो रहेछ। अहिले स्पिडमा हिँड्दा चाहिँ बरु फिल भएको छैन। यो कोरोला बोर्डर है, त्यो तार जाली सब लगाएको छ। अब यतैतिर पार्किङ होला, यहाँ पार्किङ गरेर हामी सीमा स्तम्भ जङ्गी पिल्लर कहाँनिर छ हामी यहीँ रहेछ ठ्याक्कै। जङ्गे पिल्लरमा हामी ठ्याक्कै गरेर एउटा फोटो ट्याक्कै हान्नुपर्छ। यो चाहिँ चाइनाले त आमामामा है यस्तो डेन्जर बनाइसकेको छ त्यहाँ त। चाइनाले त आफ्नोपट्टि त भयङ्करै बस्ती नै बसाइसकेको छ त। हजुर नमस्ते नमस्ते, खिच्ने। हामी चाहिँ अहिले नेपाल चाइना बोर्डरमा चाहिँ आइपुग्यौँ होइन, कोरोला बोर्डर। अनि यो चाहिँ पारिपट्टिको चाइनाको सबै यो एडमिनिस्ट्रेसन अफिसहरू है, बिल्डिङहरू टन्नै भयङ्कर बनाएर छ, एउटा मिनी भिलेजै भइ बनिसकेको छ। अनि यहाँ चाहिँ जङ्गे पिलर छ, यहाँ सबै फोटो खिचिरहेछन्, भिडभाड छ, चिसो हावा सर चलिरहेछ ठिराउने। ल कसैले घोडा चढेर फोटो खिच्ने भए चाहिँ यहाँ दाइकोमा सट्टाएर गर्नु, मिलाएर गरिदिनुहुन्छ। कति लिनुहुन्छ? 200 लिनुहुन्छ अरे। ल गोडाइदिनु नि हुन्छ कि चढाएर हिँडाइदिनु नि हुन्छ कि के हो? ए ल ल, कसैलाई इच्छा छ भने यहाँ दाइलाई तु सम्पर्क गरिहाल्नु है त। ल हामी चाहिँ अब यहाँ कोरोला बोर्डरको मार्केट एक्सप्लोर गर्दैछौँ, के कस्तो सामानहरू के के पाइन्छ हेरौँ है।
लियो? ए
जे आयो सस्तो दिन।
ल ठिक छ, लिनुपर्छ।
आज चाहिँ
आहा, ए दारूदेखि लिएर चक्लेट के चाहियो है सब छ ल।
रक्सीहरू कसरी लान लिनु त्यो गाईमा
गाई चक्लेट जस्तो त पहिला हाम्रो यहाँ पाउने।
300मै दिन्छु, 350 छ के अरे। जुन लाइन 350 हो के अरे, 300मै। यो मात्रै 450 हो।
यो चाहिँ के छ त्यस्तो स्पेसल?
यो महँगो छ के यहाँ हेर्नु भाइ।
मिल्क क्यान्डी रहेछ है, मिल्क क्यान्डी।
हजुर अँ
ल है मिल्क क्यान्डी। यो गाई चक्लेट रहेछ, पहिला हाम्रो नेपालतिर पाउने यो
फेरि यताको मिठो छ भाइ।
मिठो छ। यो चाइनाको हो।
अँ
त्यही त।
त्यो कोकन हजुर चाख्नु।
ल चाखेर हेरौँ कहाँ छ यो गाई चक्लेट। यो पहिला हामीले पहिला चाहिँ एकदमै मिठो पाउँथ्यो नेपालमा नि, बिचमा चाहिँ नमिठो भयो।
एउटा दाजु मेरोबाट है।
हजुर
एउटा दाजुले मबाट लानु सानो भाइ।
यहाँ हेरौँ न, अब हामी एउटै हो, हामी दाजुभाइ।
हजुर यहाँ न।
टेस्ट त चिगाउ छ।
अरू यो कोकोनट हो है, यो वाट भन्ने हो छ रक्सीहरू।
ल 5 कफी चाहिँ दामी लाग्यो है यहाँको। ल कोही आउँदै हुनुहुन्छ चाहिँ यहाँ दिदीकोमा आएर ट्याक्क कफी खानु, बबाल छ कफी। ठट्ट लाएर हात ठिराइरहेछ, चिसो छ कफी जाडो जाडोमा है, बबाल। आहा। अहिले चाहिँ हामी पाँच तले गुफा आइपुगेका छौँ। यो गुफा एक्सप्लोर गर्ने क्रममा चाहिँ अब यहाँबाट ट्याक्कै टिकट लिन्छौँ, 100 रुपियाँ पर्छ अरे टिकटको। चट्ट लाएर 5वटा तला चाहिँ के कस्तो रहेछ भित्र। पहिला चाहिँ मान्छे बस्ने गुफा रहेछ। यो सबै एक्सप्लोर गरेर अनि हामी लोमन्थाङ फर्किएर अनि त्यहाँ खाना खान्छौँ। त्यसपछि कागबेनीको लागि चाहिँ हामी निस्किन्छौँ। आजको बसाइ कागबेनी, अनि भोलि एक्सप्लोर गर्दै धुम्बा लेक अनि गलेश्वर महादेव, बिन्दावासिनी सबै दर्शन गर्दै जान्छौँ हामी भोलिदेखि चाहिँ। आहा,
तले गुफा घुमियो है। पाँच तले गुफा एक्सप्लोर गरिसकेपछि अब हामी लोमन्थाङपट्टि लाग्दैछौँ। लोमन्थाङ गएर अब खाना खाएर अनि हामी ओह्रालो झर्नेछौँ। अब आधी दिनै लाग्छ कागबेनी पुग्नुलाई, 5 घन्टा प्लस है। आउँदा पनि 5.5 घन्टा लागेको थियो, जाँदा पनि रोड कन्डिसन उस्तै छ, उकालै उकालो छ, ओह्रालो छ। आउँदा जाँदा उकालो ओह्रालो लौ लौ उस्तै उस्तै छ। अप्पर मुस्ताङ आउँदाखेरि चाहिँ पुरै उकालै उकालो, अनि ओह्रालो चाहिँ छैन भन्ने चाहिँ होइन रहेछ। आधी उकालो आधी ओह्रालो, आउँदा नि जाँदा पनि केही फरकै छैन। ल यहाँ यस्तो लेक लाग्ने गर्ने त्यस्तो केही पनि भएन, सजिलैसँग कोरला बोर्डरसम्म पनि गएर घुमेर आइयो है। ओ ल हामी भ्यालीभित्र छिर्यौँ है त। लोमन्थाङ भ्याली हो। ट्याक्क लगाएर बाटो चाहिँ कतापट्टिबाट आएको थियो हामी, यतै हो कि फेरि बाटै हराउँछ। यो गुम्बापट्टि चाहिँ आइपुगेछ भनेपछि ए अर्कोपट्टि आइपुगेको रहेछ हामी। लोमन्थाङ यो प्यालेस भयो है, यो भित्र चाहिँ सेतो यो प्यालेस हो अरे यिनीहरू। अनि उयो सेतोभित्र चाहिँ हो कि अब प्यालेस। यहाँभित्र इन्ट्री चाहिँ अहिले बन्द छ भने हो क्या। ल यतातिर भ्यूहरू यसो हेर्दैछौँ। यहाँबाट उता रोडमा निस्किन्छ अनि त्यहाँबाट होटल जानु पऱ्यो।
कता हो? कुन होटल? यताबाट आउँदा यो होइन, यतापट्टि होला। अँ म त यतापट्टि छिरेको, यता यो त्यो गुम्बापट्टि भएर आएछु, प्यालेसपट्टि भएर। प्रभु ब्याङ्क पनि रहेछ यहाँ है। मुस्ताङमा यो याकको छाला यतै हो कि कता हो होटलै भेटाउनु त गाह्रो पऱ्यो त। खै त, खै खै डोको डोको देशका खोइ त बाटो भेटिँदैन त यार, होटेलै भेटिँदैन यार, कहाँ हो कहाँ अब राउन्ड हानिसक्यो छैन। फोन हान्नुपर्छ कि क्या हो? दाइ ढोका बन्द छ जस्तो। ए हुन्छ हुन्छ ल। 12 बजे यार। होटल फेरि ठ्याक्कै बाटो नभेटेर एक राउन्ड हानेर आएको, उताबाट घुम्दै घुम्दै राउन्ड हानेर अनि यता निस्केको हामी, बाटो नदेखेर नि बाटै भुलिएछ क्या। हुन्छ।
हाम्रो स्टे चाहिँ लोवा होटेल है, लोवामा स्टे गरेका छौँ। यहाँको अर्ग्यानिक खाना खाँदैछौँ हामी।
मेरो एउटा ज्याकेट लेते होटलमै छुटेछ, अहिले फोन गरेर सोधेँ छ अरेछ, अब जाँदा लिनुपर्छ। उहाँ लेतेमा त्यो चिसो भिजेर खोलेर राखिएको थियो एकतिर झुन्डाएर, आउने दिन त बिर्सेछ, ख्यालै भएन। अब त्यहाँ पुगिँदैन होला, आज भोलि लिनुपर्छ अब। हुन्छ ल दिदी, हस् त। हुन्छ हुन्छ। ल गाइस, अब लोमन्थाङबाट हामी लोवर मुस्ताङको लागि निस्क्यौँ है। आज अब कागबेनीतिर हुन्छ है, कता गएर बसिन्छ, कहाँ पुगिन्छ, चाँडो जति भयो होला।